छ होला। अकबर त्यस पछाडि अकबरको घाउ हेरेर बिरबल अलिकति परबाट हाँस्दै आएछन्, अलिकति मजाले। त्यस पछाडि अकबरले भनेछ, किन हाँसेको? बिरबलले भनेछन्, तपाईँको हातको घाउ देखेर। त्यस पछाडि अकबरलाई रिस उठेछ, अलिकति बढी, अलिकति रिसा पाराले बिरबललाई गाली गरेछन् आफ्नो मन्त्रीलाई। विशेष गरेर यो हाम्रो परिस्थिति संस्कारमा हेर्ने हो भने त्यही छ, आफूभन्दा सानोलाई ठुलाले हल्का हप्काइदिए पनि भइहाल्छ, थप्काइहालेछन्। त्यस पछाडि बिरबल अलिकति पछाडि नै बसेछन्, अझ मजाले हाँसेछन् र के भनेछन् भने, महाराज जे भयो ठिकै भयो, जे हुन्छ ठिकको लागि हुन्छ, सहीको लागि हुन्छ, राम्रोको लागि हुन्छ। त्यस पछाडि झन् अकबरलाई रिस उठेछ, मेरो हातमा घाउ भएको छ यार, यसले चाहिँ मलाई यस्तो भन्ने भन्ने सोचेर त्यो अङ्गरक्षकहरूलाई के भनेछन् भने, म चाहिँ एक्लै शिकार गर्न जान्छु, यो वैद्य सैद्य चाहिँदैन मलाई, र यो बिरबललाई चाहिँ भोलि बिहान घाम उदाउने बित्तिकै मृत्युदण्ड दिनु भनेर आफू चाहिँ गएछन्। अलिकति टाढा जङ्गलमा गइसकेपछि घना जङ्गलमा आदिवासीहरू बस्दा रहेछन्। त्यहाँ अकबरलाई समातेछन्। ठ्याक्क आदिवासीहरूको पूजा गर्ने समय भएको रहेछ। त्यो पूजामा चाहिँ बाहिरी प्राणी, जसरी हामीले बाख्रालाई बलि चढाउँछौँ, उनीहरूले पनि बाहिरी प्राणी, पक्कै पनि मान्छेहरू अथवा हामी जस्ता बोल्न जान्ने मान्छेहरू चाहिँ उनीहरूको लागि प्राणी, बाहिरी प्राणी थियो होला, त्यसको बलि चढाउनुपर्छ भन्ने मान्यता राख्दा रहेछन् र ठ्याक्क अकबरलाई पाउने बित्तिकै त्यो बलि चढाउनुपर्छ भनेर समातेर लगेछन्। विभिन्न पूजाआजा गरेछन्। पूजाआजा गरिसके पछाडि अब ठ्याक्क बलि चढाउनु पर्ने बेलामा एउटा त्यो आदिवासी मध्येको एउटाले चाहिँ अकबरको हातमा घाउ देखेछ। त्यस पछाडि उसले आफ्नो टिमको मान्छेलाई, आफ्नो आदिवासी त्यो समुदायको मान्छेलाई के भनेछ भने, यो मान्छे त जुठो छ, अर्कैले खाइसकेको, हाम्रो भगवान्ले चाहिँ स्वीकार गर्दैन, यसलाई छोडिदिउँ। त्यस पछाडि त्यो आदिवासी समुदायले चाहिँ अकबरलाई छोडिदिएछ। अकबरले छोडिसकेपछि उसको आफ्नो घाउ हेरेछ। त्यस पछाडि अघि नै भनेका कुरा सम्झेछ, मैले ला बिरबललाई त मृत्युदण्ड दिन पठाएँ हो, म चाहिँ यही घाउको कारणले बाँचेँ। यो घाउ हुने बेलामा बिरबलले त जे भइराखेको छ, जे हुन्छ राम्रोको लागि हुन्छ भनेको थियो, त्यसैको कारणले गर्दा मैले मृत्युदण्ड दिन पठाएँ। त्यस पछाडि दौडेछ, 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 रातभर दौडेछ, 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 ठ्याक्क घाम उदाउने बेलामा ऊ दरबारमा पुगेछ। पुग्ने बेलामा बिरबललाई चाहिँ फाँसीको लागि ठ्याक्क झुन्ड्याउन सबै तयार गरेर राखिरहेको रहेछ। अकबरले टाढाबाट नझुन्डाउ नझुन्डाउ भनेर कराउन थालेछ। त्यस पछाडि अङ्गरक्षकहरूले पनि बिरबललाई छोडिदिएछन्। छोडिदिइसकेपछि गएर बिरबलको पाउ समातेछ अकबरले, भयङ्कर ढोगेछ, माफी मागेछ, मैले तिमीलाई यस्तो गरेँ, उस्तो गरेँ, त्यो गरेँ। त्यस पछाडि बिरबल फेरि पनि मुसुक्क हाँसेछ र भनेछ, जे गर्नुभयो ठिक गर्नुभयो, तपाईँले मलाई मृत्युदण्ड दिन लगाएर ठिक गर्नुभयो। त्यसपछि झन् पारा तातेछ अकबरलाई, के को त्यो तिमीलाई आफूलाई मार्नको लागि सजाय दिँदाखेरि पनि अझै जे गर्नुभयो ठिक गर्नुभयो भन्छौ, तिमी बौलायौ भनेर सोध्ने बेलामा बिरबलले के भनेछन् भने, यदि मलाई मृत्युदण्ड नदिइकन तपाईँसँगै ललिएर गएको भए तपाईँको हातमा घाउ थियो, मेरोमा थिएन, ती आदिवासीले मेरो बलि चढाउँथे, त्यसैले तपाईँले जुन निर्णय गर्नुभयो त्यो ठिक गर्नुभयो। खासमा म यस्ता कार्यक्रम गर्ने बेलामा केही युवाहरूलाई हतोत्साहित बनाउन केही मान्छेहरूले कहिलेकाहीँ सपोर्ट गर्दैनन् नि, त्यतिखेर सोच्नुहोस् तपाईँहरूले जे गर्नुभयो उहाँहरूले ठिक गर्नुभयो। यदि त्यो गरिदिनु हुन्थेन भने यो युवा जोस जुन छ त्यो समाज परिवर्तनको लागि काम गर्छु भनेर लागेको युवा जोस छ नि, त्यो मेटिएर जान्थ्यो। त्यसैले गणेश लगायत सम्पूर्ण युवाहरूलाई कम्तीमा आफूले बोलाएका अथवा आफूले सम्मान गर्ने मान्छेहरू आइदिएनन्, कार्यक्रममा बस्दिएनन् भन्दैमा पिर मान्नु पर्दैन, किनभने तपाईँको अगाडि तपाईँका पछाडि अरू त्यस्ता धेरै व्यक्तिहरू छन् जसले तपाईँलाई सदैव सदा सम्मान गर्नेछन् र साथ दिनेछन्। त्यसैले फेरि अर्को एउटा अवस्थामा जाउँ, समाज परिवर्तन साँच्चीको हुन्छ त? धेरैजनाले भन्छन्, अघि रविन्द्र सरले पनि भन्नुभयो राणा शासनबाट हामी यहाँसम्म आइपुग्यौँ, राणा शासन पछाडि पञ्चायत थियो, पञ्चायत पछाडि अर्को धेरै शासनहरू थिए। आज कम्तीमा देशमा गणतन्त्र छ, सँगसँगै धर्मनिरपेक्ष पनि छ क्यारे। यो सबै अवस्था हेर्दाखेरि साँच्चैको समाज परिवर्तन भएको हो त? हो भने जुन राणा शासनको विरुद्धमा लड्दाखेरि त्यतिखेरका तत्कालीन नेताहरूले उठाएको गरिब भन्ने शब्द आज पनि नेपालीहरू किन गरिब नै छन् त? त्यस पछाडि 7 सालभन्दा पछाडि 35 सालमा गरिबकै लागि लडेका नेताहरूले आज नेपाललाई अझै पनि किन गरिब राखिरहेछन् त? 46 सालमा पनि त्यही शब्द थियो के अरे, गरिब नेपालीको पक्षमा लड्दैछौँ, खोइ त परिवर्तन भएको? र 64 62सम्म आइन्जेलसम्ममा पनि तत्कालीन गृहयुद्ध अथवा तत्कालीन माओवादी द्वन्द्व जुन भयो, खोइ त परिवर्तन भएको?
खास समाज परिवर्तन हुँदैन। समाजमा रहेका मान्छेको मानसिकता परिवर्तन गर्न सक्नुपर्छ। समाजमा भएका मान्छेका मानसिकता अझै पनि तिनै पुराना नेताहरूको नेतृत्वमा छ भने समाज परिवर्तन गर्छ भनेर आश गर्नु व्यर्थ छ। र पनि मैले राजनीतिलाई गाली गरेको होइन, राजनीति चाहिन्छ, सबैको लागि चाहिन्छ। आमा उपन्यास लेख्ने उपन्यासकारले भन्नुभएको छ, कुनै पनि आमाले आफ्नो बच्चालाई स्तनपान गराउनु पनि राजनीति हो। राजनीति भनेको तपाईँले आफूले बनाउने निर्णय गर्न सक्ने शक्ति चाहिँ राजनीति हो। मात्रै नैतिकता नभएको राजनीतिले बिगार्ने हो। त्यसैले नैतिकता कहिले आउँछ कुरौँ, आशा गरौँ चाँडै आउँछ। अब त झन् आउँछ चाँडै, किनभने हामीले सेन्ट्रलाइजेसनबाट डिसेन्ट्रलाइजेसनको प्रोसेसमा गएका छौँ। घर घरमा सिंहदरबार पुगेको छ, सिंहदरबारसँग नैतिकता छ भन्ने आशा गरौँ र हरेक नेपालीहरू समृद्ध नेपालमा बाँच्न पाउँछन् भन्ने पनि आशा गरौँ। तर म चाहिँ समाज परिवर्तन हुन्छ, समाजमा परिवर्तन नै ल्याउनुपर्छ, समाजमा हरेक चिज परिवर्तन नै गर्नुपर्छ भन्ने चाहिँ पक्षमा छैन। जस्तै म राणाकालका पनि केही राम्रा पक्षहरू देख्छु। सती सिस्टमको अन्त्य गरिनु राणाकालको सबैभन्दा सुन्दर पक्ष हो, त्यसलाई पनि स्वीकार गर्न सक्नुपर्छ। त्यतिखेरको दास प्रथाको अन्त्य गरिनु, त्यतिखेर सोच्नुहोस् एकचोटि, जुन राणाहरू जहानिया शासन भनिन्छ उनीहरूका आफ्ना सन्तान कहिले पनि दास बस्नु पर्दैन थियो र पनि उनीहरूले जुन दास प्रथा अन्त्य गरे नि हो, त्यसको अन्त्य गर्नु सुन्दर पक्ष हो। त्यतिखेर मृत्युदण्डको सजाय अन्त्य भयो, जसले गर्दा अहिले नेपालमा यति भ्रष्टाचार छ। त्यो मृत्युदण्ड हुन त गलत हो, नगरिदिएको भए हुन्थ्यो। मेरो पक्षबाट हेर्ने हो भने मृत्युदण्ड नभइन्जेलसम्म यो दण्डहीनता भयङ्कर धेरै जान्छ। दो I'm रङ, किनभने मान्छे मार्नु हुँदैन थाहा छ, तर पनि अत्याधिक दण्डहीनता र भ्रष्टाचार भएको देशमा जबसम्म मृत्युदण्ड राख्न सकिँदैन तबसम्म कन्ट्रोल हुँदैन। हामीले इक्जाम्पल दिने दुइटै देशमा मृत्युदण्ड छ, तिनटै देशमा, चाहे त्यो भारतमा जानुहोस्, चाहे त्यो चाइनामा जानुहोस्, चाहे त्यो अमेरिकामा जानुहोस्। त्यसैले मृत्युदण्ड दिनु गलत हो जस्तो चाहिँ लाग्दैन। जो मान्छे बाँच्न नै लायक छैन त्यसलाई बचाएर, त्यो भात खुवाएर, अझ देशको भात खुवाएर राख्नु खासै काम छैन। त्यसैले तर पनि केही सुन्दर पक्ष समाजमा असुन्दर चिजहरू, कुरूप चिज हुँदाहुँदै पनि समाजमा भएका सुन्दर पक्ष जबसम्म देख्न सकिँदैन, समाजमा भएका ती मानसिकताहरू परिवर्तन गर्न सकिँदैन। त्यसैले समाजमा भएका सुन्दर र कुरूप दुवै चिजलाई जसरी तपाईँले गुलाबको फुल टिप्नुहुन्छ त्यतिखेर त्यो काँडाको कुरूपतालाई वास्ता गर्नुहुन्न, सुन्दर त्यो गुलाबको फुललाई नै वास्ता गर्नुहुन्छ नि त। त्यसैले सुन्दर पक्षलाई चाहिँ सधैँ अङ्गीकार गर्न सक्ने मानसिकता, त्यो मन हामीसँग जबसम्म हुन्छ त्यस पछाडि मात्रै समाज परिवर्तन गर्न सक्ने क्षमता हामीले पाउँछौँ भन्ने आशा गरौँ। एकचोटि गौतम बुद्ध अन्तिममा मर्ने बेलामा उहाँले आफ्नो मृत्यु त आफैले घोषणा गर्नुभएको थियो, सबैजनालाई थाहा नै छ त्यो, धेरैजना विद्वान नै हुनुहुन्छ यहाँ सबैजना बस्नु भएको, त्यसैले सबैलाई थाहा छ होला। गौतम बुद्धले आफ्नो मृत्यु घोषणा गरिसके पछाडि आफ्ना शिष्यहरूलाई यसरी नै बोलाउनु भएछ। त्यस पछाडि भन्नुभएछ, म मर्दैछु, म यतिको बुद्ध पूर्णिमाको, पक्कै बुद्ध पूर्णिमाकै दिन मर्नु भएको हो क्यारे, जन्मिने र मृत्यु भएको एकै दिनमा हो उहाँ। बुद्ध पूर्णिमाको दिनमा म मर्दैछु, मेरो लागि के गर्न चाहन्छौ गर, मैले आजसम्म तिमीहरूलाई ज्ञान दिएँ, के गर्न चाहन्छौ गर। त्यस पछाडि सबै चेलाहरू शिष्यहरू दौडधुप गर्न थालेछन्। तपाईँहरूले त्यो गणेश र कुमारको कथा पनि सुन्नु भएको छ होला, त्यस्तै दौडधुप गर्न सुरु गरेछन्। हरेक शिष्यहरू कोही बुद्धको स्तूपा बनाउन गएछन्, कोही बुद्धको मूर्ति बनाउन गएछन्, कोही ठुलो फोटो बनाउन गएछन्, विभिन्न खालका पूजाआजा गरेछन्, होम लगाएछन्, यज्ञ गरेछन्, सब गरेछन्। बुद्ध पूर्णिमा भोलिपल्ट थियो। त्यस पछाडि अघिल्लो दिन फेरि सबै शिष्यलाई बुद्धले बोलाउनु भएछ र सोध्नु भएछ, के गर्यौ त? त्यस पछाडि सबै शिष्यहरूले आफूले गरेको काम देखाएछन्। मैले गुम्बा बनाएँ, मैले स्तूपा बनाएँ, मैले तपाईँको मूर्ति बनाएँ, मैले तपाईँको फोटो यहाँ टाँसिदिएको छु, यो गरिदिएको छु, त्यो गरिदिएको छु। त्यस पछाडि बुद्ध धेरै दुखी हुनुभएछ, धेरै नै मन दुखाउनु भएछ, चित्त दुखाउनु भएछ र भन्नुभएछ, मैले जिन्दगीभरि तिमीहरूलाई दिएको ज्ञान काम लागेन। खासमा न म त्यो स्तूपामा बस्न चाहन्छु, न त्यो फोटोमा बस्न चाहन्छु, न त्यो मूर्तिमा बस्न चाहन्छु। मैले गरेको काम खास सबै मान्छेको मनमा बस्नको लागि हो। म बस्न चाहने ठाउँ त्यो मन हो, त्यसमा कसले ठाउँ बनायो त? त्यस पछाडि सबै शिष्यहरू चुप लागेछ। खास हामीलाई रिजल्ट ओरिएन्टेड प्रतिस्पर्धात्मक प्रतिस्पर्धामा राखिन्छ, प्रतिस्पर्धा समेत प्रतिस्पर्धात्मक। तपाईँको नर्सरी कक्षाको बच्चा स्कुलमा पढ्न जाँदा उसले कसरी खान सिक्यो मतलब छैन, ABCD भनिदियो मक्ख। हामीले सिकाउने कुरा नै प्रतिस्पर्धामा 99.9% ल्याएर 11th भयो मेरो छोरो थुक्क। हामीले सिकाएका चिजहरू जबसम्म त्यो प्रतिस्पर्धात्मक नम्बरमा कुनै पनि मान्छेको जीवनलाई काउन्ट गर्न सुरु गरिन्छ, सोच्नुहोस् देश समाज बिग्रिराखेको छ। जब त्यो मान्छेको समाजमा मान्छेको गुणलाई गुणात्मक हिसाबमा क्याल्कुलेट गरिन्छ, सोच्नुहोस् त्यो देश परिवर्तन भइराखेको छ। एउटा गाउने मान्छे अलिकति अहिले आउनुहुन्छ, हाम्रा समाजका मान्छेहरूले अलिकति लामो कपाल पाल्यो, कोही पुरुषले हल्का दारी पाल्यो, होइन, मैले सुरुमा दारी पाल्ने बेलामा भोगेको समस्या, त्यस पछाडि हल्का कानमा मुन्द्रा लगायो, सक्यो उसको जिन्दगी, काम लाग्दैन, यो बाँच्नै पर्दैन, मऱ्यो हुन्छ। एउटा केटी पाइन्ट लगायो, अहिले त पाइन्ट पनि काटिएको पाइन्ट लगाउने चलन छ क्यारे, लगाएर समाजमा अहिले बिग्रियो, खत्तम भई, धेरै गरिदियो, अब बिहे गरिदिइहाल्नुपर्छ। यो समाजमा भएका यी मानसिकताहरू हुन्, यी सबै चिजहरू हुन्। जसरी बुद्धले भन्छन् नि, तपाईँ समाजमा गुणात्मक काम गर्ने काम गर्दै जानुभयो भने बिग्रन्छ। कम्तीमा समाजमा तपाईँले सङ्ख्यात्मक काम गर्दै जानुभयो भने बिग्रिन्छ। कम्तीमा तपाईँले गुण।